नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 23 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना गर्दै आजको देशना अगाडि बढाउन चाहे। र विशेषतः आज तपाईहरूको लागि देशना गर्ने क्रममा भगवान बुद्धले देशना गर्नुभएका उपदेशहरूमध्येमा पनि कस्ता गुणधर्महरू भए भने, कस्ता गुणधर्महरू भए भने यो जीवन सफल बन्दछ, कहिले पनि यो जीवन दरिद्र बन्नु पर्दैन। कस्ता गुणधर्महरू भए भने, कस्ता सम्पत्तिहरू भए भने यो जीवन वास्तविक रूपमा सफल हुन्छ र कहिले पनि दरिद्र बन्नु पर्दैन भन्ने विषयलाई देशनाको रूपमा आज तपाईहरूलाई प्रस्तुत गर्न चाहे। हुन त बुद्ध शासनमा सम्पत्ति यानि धनको रूपमा सप्तरत्न धनलाई व्याख्या गरिएको पनि पाइन्छ र आजको देशना पनि सप्तरत्न धनकै विषयमा सँग सम्बन्धित रहे तापनि यहाँ चाहिँ पाँचवटा धनहरूको मात्रै व्याख्या गरिएको पनि पाइन्छ। त यहाँ पाँचवटा धर्महरू व्याख्या गरिएकोमा हिरी ओत्तप्पलाई छुट्याएर बाँकी पाँचवटा धन सम्पत्तिहरूको व्याख्या गरिएको छ। अब हिरी ओत्तप्प भनेको त यो लोकपाल धर्म भनेर भनिन्छ। यो लोकमा हिरी ओत्तप्प, लज्जा र भय यदि नरहने हो भने यो लोक नै रहँदैन। यो लोकलाई लोकपाल गरिरहेको धर्म हिरी र ओत्तप्प धन पनि व्याख्या गरिएका सूत्रहरू पनि छन्, हैन, उपदेशहरू पनि छन्। त आज ती मध्येमा पनि पाँच प्रकारका धन सम्पत्तिको बारेमा तपाईहरूलाई संक्षिप्त रूपमा भए पनि जानकारीमूलक देशना गर्न गइरहेको छु कि हाम्रो यो जीवनमा कहिले दरिद्र बन्न नपर्ने धन सम्पत्ति र यो जीवन सफल हुने सूत्र। त सबभन्दा पहिलो धन भनेको श्रद्धा धन, हैन, कि मनुष्य भएर जन्म लिइसकेपछि हामीले यो जीवनलाई सफल बनाउने हो भने हामीसँग श्रद्धा धन चाहिन्छ। श्रद्धा गुणधर्म हामीमा, हाम्रो हृदयमा जीवितमान हुनुपर्छ। अब श्रद्धा पनि थरीथरीकाको श्रद्धाहरू छन्, हैन? बुद्ध शासनमा व्याख्या गरिएका श्रद्धाहरू मध्येमा त पहिलो नम्बरको श्रद्धा भनेको पानीमा कोरिएको धर्को जस्तो श्रद्धा भनेर एक थरीको श्रद्धालाई व्याख्या गरिएको छ। पानीमा हामीले धर्को कोर्दाखेरि हामी कोर्दै आउँछौँ, पछाडि त्यो धर्को बिलाउँदै जान्छ। पानीमा हामीले धर्को कोरियो भने त्यस्तो हुन्छ नि त। त्यस्तै प्रकारको एक थरीको श्रद्धा पनि हुन्छ समाजमा, मान्छेहरूको जमातमा त्यस्तो श्रद्धा पनि हुन्छ। दोस्रो नम्बरको श्रद्धा भनेको बालुवामा कोरिएको धर्को जस्तो श्रद्धा, बालुवामा कोरिने धर्को जस्तो श्रद्धा भन्न खोजेको। त बालुवामा कोरिने धर्को जस्तो श्रद्धा भनेको कस्तो त भन्दाखेरि हामीले बालुवामा धर्कोहरू, कुनै अक्षरहरू या कुनै चिजहरू हामीले कोर्दाखेरि केही बेर या तबसम्म रहिरहन्छ जब त्यो बालुवामा पानी पर्दैन, हावा चल्दैन वा विभिन्न विषयहरूबाट विघ्न बाधा उत्पन्न हुँदैन, तबसम्म त्यो बालुवामा कोरिएका धर्काहरू रहिरहन्छ। पानी, हावा, विघ्न बाधाहरूबाट भने त्यो जोगिँदैन, त्यो धर्को मेटिँदै जान्छ। त्यस्तै प्रकारको श्रद्धा पनि हुन्छन् हाम्रो समाजमा, मान्छेहरूको जमातमा कि श्रद्धा त छ, तर जबसम्म त्यो श्रद्धामा विघ्न बाधाहरू आउँदैन, हैन, गाह्रो साह्रो विभिन्न परिस्थितिहरू, समस्याहरू, हैन, आफूले चाहे जस्तो नहुनु, यस्ता यस्ता विभिन्न विषयवस्तुहरूले घेर्न थाल्यो भने हावापानीले त्यो बालुवामा कोरिएको धर्को बिलाएर गएको जस्तो एक थरीका मान्छेहरूमा विभिन्न विघ्न बाधाहरू आदि इत्यादि आफ्नो इच्छा विपरीत भयो, हैन, आफूले सोचे जस्तो भएन या कुनै विघ्न बाधाहरू उत्पन्न भयो भने उसमा भएको श्रद्धा पनि बिलाएर जान्छ, हैन। श्रद्धा त थियो तर बिलाएर गयो। केही यताउता हुने बित्तिकै श्रद्धा हराएर जाने, बिलाएर जाने, त्यस्तो श्रद्धा। अब तेस्रो नम्बरको श्रद्धा त चट्टानमा कुडिएको श्रद्धा भनेर भनिन्छ। जुन चट्टानमा हामीले धर्को कोरिन्छौँ नि, हामीले चट्टानमा हामीले चाहिँ शिलापत्रमा हामीले चाहिँ अक्षरहरू कोरिँदाखेरि चाहिँ त्यो अक्षर अब जाँदैन नि तपाईँको, हावा चलोस्, पानी चलोस्, विघ्न बाधाहरू जस्तो सुकै भए पनि त्यो अक्षर त बिलाएर जाँदैन तपाईँको चाहिँ, यताउता रहिरहन्छ। समाजमा मान्छेहरूको जमातमा त्यस्तो पनि श्रद्धा हुन्छ जसको हृदयमा कुनै पनि विघ्न बाधाहरूले श्रद्धालाई बिगार्न सक्दैन, न लोभले, न भयले, हैन, न विभिन्न विघ्न बाधाले, हैन, यस्ता यस्ता चिजहरूले उसको श्रद्धा चाहिँ बिग्रिँदैन, उसको जीवित नै रहिरहन्छ, यानि कि मजबुत भएको श्रद्धा, अटल अचल श्रद्धा, त्यस्तो पनि श्रद्धा छ। त्यसरी चाहिँ बुद्ध शासनमा तीन थरीका श्रद्धाहरूको पनि व्याख्या गरिएको पाइन्छ। पानीमा कोरिने धर्को जस्तो श्रद्धा, कोरिँदै आउँछ, बिलाउँदै जान्छ भने श्रद्धा पनि क्षणभर स्वात्त उत्पन्न हुन्छ, स्वात्तै बिलाएर जान्छ। बालुवामा कोरिने धर्को जस्तो श्रद्धा हैन, श्रद्धा त छ, तबसम्म मात्रै छ, विभिन्न विघ्न बाधाहरू यताउता नभएसम्म मात्रै श्रद्धा जीवित रहिरहन्छ। यताउता हुने बित्तिकै श्रद्धा मरेर जाने, बिलाएर जाने श्रद्धा। र चट्टानमा कोरिएको श्रद्धा जस्तो, चट्टानमा कोरिएको धर्को अक्षर जस्तो हैन श्रद्धा, बलियो श्रद्धा भएकाहरू पनि छन्। जसको मनमा श्रद्धा कहिले पनि बिलाउँदैन, जस्तो सुकै परिस्थिति आओस् न, यताउता जस्तो सुकै होस् न, आफ्नो हृदयमा राखिसकेको श्रद्धा कहिले पनि घट्दैन, बढ्दैन, घट्दैन, हराउँदैन, बिलाउँदैन। त्यस्तो श्रद्धा। अब यहाँ श्रद्धा धन भनेर जुन व्याख्या गरिएको छ, जीवन सफल बनाउनको निमित्त, जीवन दरिद्रताबाट जोगाउनको लागि भनेर जुन व्याख्या गरिएको छ, कस्तो श्रद्धा त भन्दाखेरि तपाईँको चट्टानमा कुडिएको श्रद्धा, चट्टानमा कुडिएको अक्षर जस्तो जीवित रहिरहने श्रद्धालाई यहाँ व्याख्या गर्न खोजिएको। यस्तो श्रद्धा चाहिँ हामीमा हुनुपर्छ। यसरी चाहिँ श्रद्धा धन भनेर भनिन्छ हाम्रो हृदयमा। अब श्रद्धा कहाँ हुनुपर्छ त भन्दाखेरि जहाँ श्रद्धा राखेको खण्डमा यो जीवन दरिद्र बन्दैन, यो जीवन सफल बन्छ। अब त्यस्तो स्थान कहाँ छ त, त्यस्तो शरण कहाँ छ त भन्दाखेरि बुद्ध धर्म सङ्घ त्रिरत्नप्रतिको श्रद्धाले मात्रै हाम्रो जीवनमा दरिद्रता भित्र्याउँदैन र जीवन सफल पार्दछ। त्रिरत्नप्रतिको श्रद्धा भनेको यति बलियो श्रद्धा हो, यति महान श्रद्धा हो, मनुष्यहरूले मात्रै होइन, देवताहरूले सम्म पनि श्रद्धा राख्न योग्य शरण त्रिरत्न शरण। यो त्रिरत्नप्रति हाम्रो अगाध श्रद्धा हुनुपर्छ। जहाँ श्रद्धा हामीले राख्न सकियो भने कहिले पनि हामी दरिद्र बन्दैनौँ र जीवन हाम्रो सफल बन्छ, सार बन्छ, अर्थमय बन्छ। त्यसैले श्रद्धा धन भनेको त्रिरत्नप्रतिको अगाध श्रद्धालाई यहाँ श्रद्धा धन सम्पत्ति भनेर भनिएको हो है। मैले सरसर्ती मात्रै बुझाएँ है, तपाईहरूले त्यसलाई अलिकति विस्तारपूर्वक पनि बुझ्नुहोला। अर्को छ शील धन। शील भनेको सदाचार, नैतिकवान चरित्रवान बनाउने सदाचार, सद आचरण गर्ने, शुद्ध आचरण गर्ने। प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने जस्ता गुणधर्मको विकास गर्नुलाई शील गुणधर्मले सम्पन्न हुनु भनेर भनिन्छ। र शील गुणधर्म भनेको पनि ठुलै दान हो, ठुलो दान, यो महादान भन्छ। यो चाहिँ शील गुणधर्मलाई महादान। तपाईले हत्या हिंसा गर्दिन भन्ने शिक्षालाई पालन गर्ने बित्तिकै कैयौँ प्राणीहरूको जीवन दान गर्नुभयो, तपाईले अभय दान गर्नुभयो, अरूलाई दुःख दिनु भएन, अरूलाई हिंसा गर्नु भएन, हैन, अरूको ज्यान लिने भएन, हैन, अरू बाँच्न चाहने प्राणीहरूलाई हैन बाँच्ने अधिकार दिएको भयो। है, महादान हो शील गुणधर्म। चोरी पनि त्यस्तै हो, व्यभिचार पनि त्यस्तै हो, झुटो कुरा पनि त्यस्तै हो। र लागु पदार्थ सेवन गर्दाखेरि पनि त तपाईले चाहिँ धेरैलाई चाहिँ दान गरेको जस्तो हुन्छ नि त। यद्यपि तपाईले लागु पदार्थ सेवन गर्नु भएन भने घर परिवारमा सुख शान्ति दान गरेको भयो, हैन र? तपाईको लागुपदार्थ सेवन नगर्ने बित्तिकै हैन तपाईको विश्वास हैन आस्था तपाईमा जीवित रहने भयो। धेरै धेरै तपाईको ठुलो महादान हुन्छ तपाईको शील पालन गर्दाखेरि। अब बुद्ध शासनको कुरा गर्ने हो भने त तपाईको पञ्चशील छ, अष्टशील छ, दशशील छ, हैन, प्रवजित शीलहरू पनि छ। यसरी शीलमा प्रतिष्ठित हुनुपर्छ। जुन शीलमा प्रतिष्ठित भइसकेपछि तपाईको चरित्र निर्माण हुन्छ, तपाईको नैतिकता वृद्धि हुन्छ, हैन। तपाईको नैतिक र चरित्रवान, नैतिकवान र चरित्रवान बन्ने सदाचारको विकास हुन्छ। त्यस्ता शीलगुण धर्मको पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। र त्यस्तो शीलगुण धर्मको उपदेश, मार्ग, शिक्षा तथागत भगवान शास्ताले देशना गर्नुभएको छ। त्यसैले शासनभित्र तपाईले शील पालना गर्नु र शासन बाहिरको शील पालना गर्नुमा पनि आकाश जमिन फरक छ। र श्रद्धा पनि शासन बाहिर श्रद्धा राख्नु र शासनभित्र श्रद्धा राख्नुमा पनि आकाश जमिन फरक छ। र शासनभित्र तपाईले शील पालन गर्नुभयो भने त्यसको फल पनि महान हुन्छ, त्यसको आनिशंस पनि विशाल हुन्छ, विपुल सुख प्राप्तिको लागि हेतु बन्छ। अनि र अर्को छ श्रुत। अब श्रुत भनेको चाहिँ विशेषतः धेरै कुराहरूलाई, विशेषतः सद्धर्मलाई सुनेको हुनु, श्रवण गरेको हुनु। जस्तै भगवान बुद्धले देशना गर्नुभएका सद्धर्महरू जति छन् नि, आदि कल्याण, मध्य कल्याण, अन्तसम्म पनि कल्याण हुने जति पनि उपदेशहरू छन्, धर्मका कुराहरू छन्, त्यस्ता कुराहरूलाई तपाईले अत्याधिक रूपमा श्रवण गर्नु, जसले तपाईलाई सम्यक दृष्टिवाला बनाउँछ, हैन, सम्यक दृष्टिवाला बनाउँछ। त्यस्ता धर्महरूको श्रवण गर्नुलाई यहाँनिर श्रुत धन सम्पत्ति भनिएको। यसले पनि तपाईलाई दरिद्र बनाउँदैन, यसले पनि तपाईलाई चाहिँ सफल बनाउँछ जिन्दगीमा। हामीले त्यसैले धेरै धर्मका कुराहरू हामीले सुन्नुपर्छ, श्रुत धन सम्पत्ति अभिवृद्धि गर्नुपर्छ। अब भगवान बुद्धले देशना गर्नुभएका उपदेशहरूलाई त्रिपिटकको रूपमा प्रकाशित गरिएको छ, हैन। सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेर। सूत्र पिटकका कुराहरूको बारेमा पनि हैन अध्ययन गर्ने, अभ्यास गर्ने, विनय पिटकका कुराहरूमा पनि अध्ययन गर्ने, अभ्यास गर्ने, अभिधर्मका कुराहरू पनि तपाईको अध्ययन गर्ने, अभ्यास गर्ने र भगवान बुद्धका सद्धर्महरूलाई हामीले श्रद्धा, आस्था, गौरव राखेर श्रवण गर्ने। धेरै कुराहरू जानिन्छ, बुझिन्छ तपाईको। बहुश्रुत हैन, श्रुत भन्दाखेरि यहाँ बहुश्रुत भनेको। अनि श्रुत सम्पत्ति प्राप्त भएका व्यक्तिहरूले धर्म के हो, कर्म के हो, पाप के हो, पुण्य के हो, सत्य के हो, असत्य के हो, कुशल के हो, अकुशल के हो, मिथ्या के हो, सम्यक के हो भन्ने कुरा उसले जानेको हुन्छ, बुझेको हुन्छ। त्यस्ता व्यक्तिहरू जो श्रुत धन सम्पत्तिबाट सम्पन्न छन्, त्यस्ता व्यक्तिहरू कहिले पनि दरिद्र बन्दैन र उसको जीवन पनि सफल हुन्छ। त्यसैले तपाईले धेरै सुन्नुहोस्, धर्मका कुराहरू धेरै सुन्नुहोस्। अब धर्मका कुराहरूलाई चाहिँ हैन सङ्कलन गर्ने थुप्रै माध्यमहरू छन्। उपदेशहरू सुन्ने, किताबहरू पढ्ने, धम्म साकच्छाहरू गर्ने, हैन, यस्ता यस्ता कुराहरूले तपाईको जीवनमा श्रुत धन वृद्धि हुन्छ, श्रुत धन वृद्धि हुन्छ। कहिलेकाहीँ धर्ममित्रहरू भेटघाट हुँदाखेरि पनि धर्मको छलफल गर्नुहोस्, हैन, धर्मका कुराहरू सुन्नुहोस्। तपाईले सत्पुरुषहरू पण्डितजनहरू भेटियो भने धर्मका कुराहरू सुन्नुहोस्। श्रुत धन सम्पत्ति तपाईमा अभिवृद्धि हुन्छ। समय खेर नफाल्नुहोस्, हैन। सकेसम्म हामीले श्रुत धन सम्पत्ति आर्जित गर्ने कार्यमा अग्रसर बन्नुपर्छ। किन यो श्रुत धनले तपाईको जीवनमा दरिद्रता भित्र्याउँदैन, हैन, तपाईको जीवन सुसम्पन्न हुन्छ। श्रुत धन सम्पत्तिले पनि तपाईको जीवनमा सफलता भित्र्याउँछ, असफलता होइन। त्यसैले यो मनुष्य जीवनलाई सफल बनाउने हो भने श्रुत धन पनि हाम्रो जीवनमा अति आवश्यक पर्दछ। त्यसैले धेरै सुन्नुहोस् धर्मदेशनाहरू, धर्मका छलफलहरू धेरै गर्नुहोस्, हैन। जति सकिन्छ त्यति कमाउन सकिन्छ यो धन सम्पत्तिहरू, श्रुत धन सम्पत्तिहरू, शील धन सम्पत्तिहरू, श्रद्धा धन सम्पत्तिहरू भनेको जति सक्छ कमाउने हो, यसको सीमा नै हुँदैन क्या तपाईको चाहिँ। जति सक्छ जिन्दगीमा कमाउनु पर्छ। यो धन सम्पत्तिलाई चाहिँ जोड दिनुपर्छ। यो धन सम्पत्तिबाट मात्रै हामी दरिद्रताबाट बच्न सकिन्छ, असफलताबाट जोगिन सकिन्छ। अर्को भनेको चाहिँ त्याग धन, त्याग चेतना भनेको महान चेतना हो क्या उपासक उपासिका। त्याग चेतना भनेको महान चेतना हो। र त्याग चेतनाले तपाईको हृदयलाई सफा तुल्याउँछ क्या। त्याग धन भनेको त्यस्तो महान हुन्छ जसले तपाईभित्रको लोभ, लालच, मात्सर्य, हैन, यो जसले गर्दाखेरि द्वेष, क्रोध, रिसहरू जगाउँछ, जसले गर्दाखेरि मोहहरू वृद्धि गर्दछ। तपाई लोभ लालचमा पर्दै गयो भने मात्सर्यहरू, हैन, कन्जुसपनाहरू वृद्धि हुँदै गयो भने विभिन्न अरू क्लेशहरूले पनि ठाउँ लिन्छ क्या, अरू क्लेशहरूले पनि ठाउँ लिन्छ। होइन, तपाईमा त्याग चेतना छ भने भएका क्लेशहरू पनि निर्मूल भएर जान्छ। त्याग चेतना भएन भने नभएको क्लेश पनि वृद्धि भएर आउँछ जिन्दगीमा। त्यसैले चाहिँ यहाँ त्याग धन भनेको के हो त भन्दाखेरि मनमा भएका लोभ र मात्सर्य, कन्जुसपना, लोभ लालच जस्ता चाहिँ अकुशल क्लेशहरूलाई निर्मूल गर्नको निमित्त हामीले त्याग चेतनाको वृद्धि गर्नुपर्छ, त्याग भावनाको वृद्धि गर्नुपर्छ। यो पनि जीवनमा ठुलै धन हो। तपाईको त्याग गर्ने व्यक्तिहरू सबैले रुचाउँछ। त्याग गर्ने व्यक्तिहरू भनेको महान हुन्छ, हैन, जसले खुल्ला हात बनाउँछ, खुल्ला हृदय बनाउँछ, हैन। धन सम्पत्ति यो भौतिक सम्पत्तिलाई मात्रै सर्वोपरि ठान्दैन, हैन, उसले मन सम्पत्तिलाई पनि सर्वोपरि ठान्छ। धन सम्पत्ति मात्रै सबै होइन, मन सम्पत्ति पनि चाहिन्छ भन्ने कुरालाई जानेर उसले आफूसँग भएका धन सम्पत्तिलाई पनि परहित उपकारको लागि त्याग गर्दछ। त्यसलाई संसारमा धन सम्पत्ति मात्रै सबै थोक होइन, मन सम्पत्ति पनि चाहिन्छ, मन सम्पत्ति पनि चाहिन्छ। यदि मन सम्पत्ति चाहिन्छ भन्दै गर्दाखेरि धन सम्पत्ति चाहिँदै चाहिँदैन।
भनेको त होइन। अब मन सम्पत्ति नै भएन भने धन सम्पत्ति भए पनि त्यो दरिद्रै बन्छ के। फेरि धन सम्पत्ति चाहिँ छ तर मन सम्पत्ति छैन भने त्यो दरिद्रै बन्छ। मन सम्पत्ति छ तर धन सम्पत्ति छैनन् भने पनि त्यो वास्तवमा दरिद्र होइन। मन सम्पत्ति भएको व्यक्तिहरूले भौतिक सम्पत्तिहरू नभए पनि उसले अरू थुप्रै सम्पत्तिहरू जगेर्ना गर्छ उसले, हैन? र धन सम्पत्ति पनि उसले जगेर्ना गर्न सक्छ बिस्तारै भए पनि। त्यसैले त्याग चेतना, त्याग भावना हामीमा हुनुपर्छ, जसले हामीलाई सफल बनाउँछ, जीवनमा हामीलाई सफल तुल्याउँछ। त्याग धन यो पनि महान सम्पत्ति हो। तपाईको हाटै खुल्ला हुन्छ, हाट खुल्ला भयो भने जति पनि प्राप्ति हुन्छ क्या, तपाईको मन खुल्ला हुन्छ, जो जति पनि अट्छ क्या, मन खुल्ला भयो भने आकाश जस्तो विशाल हृदय बन्छ नि त। जति पनि अट्छ सबै अट्छ नि त, हैन? त्यसैले तपाईको चाहिँ जीवनमा यो त्याग चेतना, त्याग भावना यानि कि त्याग धन सम्पत्ति भनेको हामीले सञ्चय गर्न सकियो भने त्यस्ता व्यक्तिहरू भनेको कहिले पनि दरिद्र हुँदैन। ल, मान्छेहरू हुन्छन् त, म किन दरिद्र भएँ, म किन गरिब भएँ, म किन दुखी भएँ, मेरो जीवनमा किन अभाव भयो, यस्ता प्रश्नहरू पनि होलान् तपाईँको जीवनमा। किन भन्दाखेरि तपाईँमा त्याग चेतना, त्याग भावना नभएको कारणले तपाईँ दरिद्र भएको, तपाईँ गरिब भएको, तपाईँको जीवनमा अभाव भएको, तपाईँले त्याग गरेर आउनु भएन, तपाईँले दान गरेर आउनु भएन, हैन? जति पनि यो जीवनको लागि प्राप्ति छ नि, प्राप्तिको लागि पहिला त्याग भावना, त्याग चेतना जगाउनु पर्छ। पाउनको लागि केही गुमाउनु पनि पर्छ। खालि पाउने पाउने मात्रै चाहनाले गुमाउने सोचै छैन, गुम्नेमा डर छ, त्रास छ भने त्यस्ता व्यक्तिले कमाउन सक्दैन, प्राप्ति गर्न सक्दैन। अब एउटा किसानले भकारी प्राप्तिको लागि माना पाठी पहिला त्याग्नुपर्छ नि त, पर्दैन? उसले माना पाठी नत्याग्ने हो भने कसरी भकारी प्राप्त गर्छ, हैन? त्यसैले पनि हामीले पनि यो त्याग भावनाले एक त हरेक जन्ममा परिपूर्ण परिपूर्ण, हैन, अभाव नभएको, दरिद्र नभएको जीवनयापन गर्न पाउने भयो। अर्को के छ त भन्दाखेरि यो हृदयभित्र रहेको मात्सर्य, यो कन्जुसपना, यो लोभ, यो लालच, यस्ता चाहिँ अकुशल क्लेश मैलहरू निर्मूल गरेर पठाउँदाखेरि तपाईँको हृदय विशाल बन्छ क्या, तपाईँको हात खुल्ला बन्छ नि त। त्यसैले त्याग धन पनि जीवनको लागि ठुलो महान धन हो, धन सम्पत्ति हो। यस्ता धन सम्पत्ति आर्जित गर्ने कार्यमा पनि हामी लाग्नुपर्छ, हामी लाग्नुपर्छ। भौतिक धन मात्रै आर्जित गरेर त पुगेन, त्याग पनि गर्नुपर्छ। जति कमाउनुहुन्छ त्यति पनि त्याग पनि गर्न सिक्नुपर्छ। त्यस्ता मान्छेहरू कहिले पनि दरिद्र बन्दैन, उसको जीवन सफल बन्छ, यसको जीवन सफल बन्छ। र अर्को छ प्रज्ञाधन। प्रज्ञाधन, अब ज्ञान, प्रज्ञा भनेको ज्ञान, बुद्धि, विवेक, हैन? तपाईको जीवनमा प्रज्ञा भएन भने त तपाईको लङ्ग्रो, अन्धो, बहिरो जस्तो हुन्छ नि त, अपूर्ण हुन्छ क्या। प्रज्ञा बिनाको कुनै पनि धन त्यो पूर्ण हुँदैन कि। जस्तै तपाईसँग श्री सम्पत्ति, धन सम्पत्ति, भौतिक सम्पत्ति छ, तर तपाईसँग प्रज्ञा सम्पत्ति छैन भने त्यो धन सम्पत्ति, श्री सम्पत्ति सबै विनाश भएर जान समय लाग्दैन क्या तपाईँको चाहिँ, हैन? यदि प्रज्ञा छैनन् भने, प्रज्ञा धन छैन भने तपाईसँग भएको धन सम्पत्तिले तपाईमा अभिमान बढ्न पनि सक्छ। त्यो धनले तपाईलाई रक्षै गर्छ भन्ने ग्यारेन्टी हुँदैन क्या। त्यो धनले तपाईलाई विनाश पनि गर्न सक्छ। प्रज्ञा बिनाको धन पनि डरलाग्दो हुन्छ, विष जस्तै हुन्छ भन्छन्, हैन? त्यसैले प्रज्ञा धन पनि हामीलाई चाहिन्छ, प्रज्ञा सम्पत्ति भन्छ, हैन? अब तपाईसँग रूप धन छ, रूप धन पनि छ भनौँ न। अब तपाई अब सुन्दर छ, राम्रै छ, ह्यान्डसम छ, हैन? शारीरिक रूपमा रूप लावण्यले भरिपूर्ण छ, तर प्रज्ञा धन सम्पत्ति छैन, प्रज्ञा सम्पत्ति छैन भने त्यो रूप, त्यो रङ्ग, त्यो वर्ण, हैन, त्यो शरीरले तपाईलाई अब रक्षा नै गर्छ भन्ने ग्यारेन्टी भएन। त्यही रूप तपाईको लागि शत्रु बन्छ, त्यही रूप तपाईको लागि घाँडो बन्छ, त्यही रूप तपाईको लागि विष पनि बन्न सक्छ यदि तपाईसँग प्रज्ञा सम्पत्ति छैन भने, प्रज्ञा सम्पत्ति छैन भने। र अर्को कुरा, तपाईसँग बल शक्ति छ, बल शक्ति धन सम्पत्ति छ भनौँ न, हैन, अहिलेको लागि। तर प्रज्ञा सम्पत्ति छैन भने तपाईसँग भएको धन, तपाईसँग भएको बल शक्ति तपाईका लागि हानिकारक हुन सक्छ, तपाईको लागि हानिकारक हुन सक्छ। अब प्रज्ञा छैन, त्यो बललाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, कहिले प्रयोग गर्ने भन्ने नै जान्दैन भने त्यो बल शक्तिको के अर्थ भयो र? त्यसले त तपाईँ आफैलाई हानि नोक्सानी गर्छ। त्यसैले प्रज्ञा सम्पत्ति त हाम्रो जीवनमा चाहिन्छ, हैन? र यहाँनिर प्रज्ञा भनेको अर्थ के हो त भन्दाखेरि जसले यो जीवन र जगत भनेको चाहिँ अनित्य हो, दुःख हो, अनात्मा हो भनेर जानेको छ, बुझेको छ। अनित्य भनेपछि उत्पत्ति विनाश, उदय व्यय, हैन? दुःख भनिसकेपछि तपाईले चाहेको भन्दा विपरीत स्वभाव हुने। अब तपाईलाई सुख चाहेको छ तर त्यहाँ विपरीत स्वभाव भइरहेको हुन्छ, दुःख हुन्छ। यो संसारमा जन्म लिइसकेपछि हामीले चाहेको जस्तो, सोचेको जस्तो केही चिज हुँदैनन् तपाईँको चाहिँ। जस्तै जन्म लिइसकेपछि हामी वृद्ध भएर जान्छ, तपाईँले चाहेर पनि त्यो रोकिँदैन। रोग लाग्छ, तपाईँले चाहे पनि त्यो रोग निर्मूल नलागोस् भनेर चाहे पनि लाग्छ तपाईँको। मृत्यु भनेर तपाईँको आउँछ, कतिलाई चाहिँ मृत्यु मन पर्दैन तैपनि उसले भोग्नु पर्ने नै हुन्छ। यसरी चाहिँ तपाईँको संसारमा दुःखै रहेछ, यो संसारमा जन्म लिइसकेपछि त दुःखै रहेछ भन्ने कुरा जान्ने। र अर्को कुरा अनात्मा हो। अब यो संसारमा जन्म लिइसकेपछि स्वभावतः कारण कार्य धर्म अनुसार निरन्तर यो जीवन र जगत अगाडि बढिरहेको छ। आफ्नो बसमा के पनि छैन तपाईँको चाहिँ, हैन र? हामी म मेरो भनिरहेको हुन्छ, अनि त्यो दुःखमा चाहिँ अगाडि बढिरहेको यो जीवन र जगतलाई म मेरो भनिरहेको हुन्छ। न यहाँ म छ, न मेरो छ, न आफ्नो बसमा केही छ, सबै अनात्मा नै हो, हैन? सबै अनात्मा हो। यो चाहिँ सत्य हो के? यो अनित्य पनि सत्य हो, दुःख पनि सत्य हो, अनात्मा पनि सत्य हो।
यो सत्य दर्शनलाई चाहिँ यहाँ ज्ञान भनिएको हो। सत्यलाई दर्शन गर्ने, सत्यलाई प्राप्त गर्नेलाई यहाँ चाहिँ प्रज्ञा भनेर भनिएको। त्यसैले अब अनित्य दुःख अनात्मा भनेर यो सत्य तथ्य यथार्थ परमार्थ सत्यलाई हामीले जानिसकेपछि, बुझिसकेपछि अब के को लोभ, के को द्वेष, के को मोह, के को मान, के को मिथ्या सबै हटेर जान्छ नि त। अहिले त हामी प्रज्ञा बिनाको जीवनयापन गरिरहेका छौँ भने लोभ पनि त्यत्तिकै छ, द्वेष पनि त्यत्तिकै छ, राग, द्वेष, मोह, मान, अभिमान, घमण्ड, हैन, त्यसपछि मिथ्या दृष्टिहरू त कति हो कति हो, त्यसरी जीवनयापन गरेको हुन्छ। तर प्रज्ञा सम्पत्ति भयो भने यो राग, यो द्वेष, यो मोह, यो क्लेश हो, यो हृदयको दुर्गन्ध हो, हृदयको फोहोर हो, हृदयको यो मैल हो, जसले हाम्रो जीवनलाई दूषित बनाउँछ। यसलाई निर्मूल गर्नुपर्छ भन्ने कुरा जानेको हुन्छ, हैन। अब यो राग, द्वेष, मोह, लोभ, द्वेष, मोहलाई कसरी निर्मूल गर्ने भन्ने पनि थाहा हुन्छ उसलाई। दान, शील, भावनादि कुशल कर्मले लोभ, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गर्नुपर्छ भन्ने कुरा पनि थाहा पाउँछ, हैन। र अर्को कुरा अनित्य दुःख अनात्मा ज्ञानलाई दर्शन गरिसकेपछि यो मान, यो अभिमान, यो घमण्ड बिल्कुल निर्मूल हुन्छ। र सत्य तथ्य यथार्थ परमार्थ देखिसकेपछि के को मिथ्या दृष्टि नि, अब मिथ्या दृष्टि नै हुँदैन नि अब। हो, यो सबैलाई के भनिन्छ? प्रज्ञा भनेर भनिन्छ, हैन। यो जीवन र जगत के हो? दुःख हो। यो जीवन र जगत दुःख हो भने यसको कारण के छ? कारण पनि थाहा पाउँछ, तृष्णा हो भन्ने कुरा पनि थाहा पाएको हुन्छ। यो जीवन र जगतको यो जुन दुःख छ यो निर्मूल हुन्छ कि हुँदैन? हुन्छ, निरोध हुन्छ। कहाँ कहिले निरोध हुन्छ? जब निर्वाण पुग्छ त्यहाँ निरोध हुन्छ। त यो जीवन र जगतको दुःख निरोध हुन्छ भने, निर्वाण पुगेपछि निरोध हुन्छ भने निर्वाण जाने मार्ग के हो? आर्य अष्टाङ्गिक मार्ग। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि। यो आर्य अष्टाङ्गिक मार्ग नै यो संसारिक दुःखबाट मुक्त हुने मार्ग हो, निर्वाण धर्मलाई साक्षात्कार गर्ने मार्ग हो भन्ने कुरा जानेको हुन्छ। यसलाई प्रज्ञाधन भनेर भनिन्छ, प्रज्ञाधन भनेर भनिन्छ। यसरी पाँच प्रकारका धन सम्पत्तिहरू जोसँग छ त्यस्ता व्यक्तिहरू कहिले पनि दरिद्र हुँदैन, उसको जीवन सफल हुन्छ। चाहे उसको जीवन यो लोकमा होस्, चाहे उसको जीवन परलोकमा होस्। लौकिक र परलौकिक दरिद्रताबाट जोगिन्छ, लौकिक र परलौकिक सफलता प्राप्त गर्दछ। यो धन सम्पत्ति भयो भने, यो धन सम्पत्ति भयो भने। त्यसैले चाहिँ मसँग यति धन छ उति धन छ भनेर घमण्ड गर्नुको के अर्थ भयो र? जब तपाईसँग यो पाँच प्रकारका धन सम्पत्तिहरू छैनन् भने तपाई दरिद्र नै हो, तपाई असफल नै हो जिन्दगीमा, हैन। यदि तपाईसँग यी पाँच प्रकारका धन सम्पत्तिहरू छन् भने तपाईको जीवन सम्पन्न हो, तपाईको जीवन सफल हो। याद गर्नुहोस्, हैन। क्षणभरको लागि त तपाईले ए उसको जीवन सम्पन्न, उसको जीवन सफल भयो भन्ठान्नु होला, हैन। श्रद्धा धन, शील धन, श्रुत धन, त्याग धन र प्रज्ञा धन, यी पाँच प्रकारका धन सम्पत्तिहरू तपाईसँग छ भने तपाईले शान्ति प्राप्त गर्दछ क्या, शान्ति प्राप्त गर्छ मनमा क्या, भित्र शान्ति प्राप्त हुन्छ क्या तपाईको।
अनि मनभित्र शान्ति प्राप्त भएको व्यक्तिहरू दरिद्र बन्छ त? तपाईसँग यो धन सम्पत्ति छैन, यो भौतिक सम्पत्तिहरू मात्रै छन् भने भित्र शान्ति छैन भने त दरिद्रै हो नि तपाईँ। कति मान्छेहरू हुन्छन् त धन सम्पत्तिहरू धेरै भइकन पनि बुद्ध धर्मप्रति श्रद्धा छैन, न शील पालन गर्छ, न बुद्ध धर्मको उपदेशहरू सुन्छ, न चाहिँ कुनै त्याग नै गर्न जानेको छ। अनि त्यस्ता मान्छेहरूसँग यो सत्य दर्शन प्रज्ञाको विकासै हुँदैन। त्यस्ता मान्छेहरू त दरिद्रै हो नि त, होइन? यो लोकमा पनि धन सम्पत्ति भइकन पनि मन सम्पत्ति नभएको कारणले यो लोकमा पनि दरिद्रै हो त्यो मान्छे। र यो लोकबाट परलोक गयो भने पनि उसँग जुन चाहिने गुणधर्म छैन भने अर्को जन्ममा पनि ऊ दरिद्र भएर जन्मिन्छ। जतिसुकै धन सम्पत्ति भए पनि मन सम्पत्ति छैन भने यो जीवनमा ऊ असफलै हो क्या। धन सम्पत्ति मात्र जोडेर सफल भइँदैन जिन्दगीमा। तपाईँले हेर्नुहोस् न संसारमा के धन सम्पत्ति भएका मान्छेहरू मात्रै सफल भएर गएका हुन् त जिन्दगीमा, संसारमा? होइन नि, होइन? अब धन सम्पत्ति चाहिँदैन भनेको होइन, त्यो धन सम्पत्तिलाई कसरी मन सम्पत्ति भयो भने त्यो धन सम्पत्तिको सदुपयोग हुन्छ। मन सम्पत्ति भएन भने त तपाईँको धन सम्पत्ति पनि दुरुपयोग हुन्छ, होइन? अब मन सम्पत्ति भएन भने भएको धन सम्पत्ति पनि बिलाएर जान्छ, होइन? मन सम्पत्ति भयो भने नभएको धन सम्पत्ति पनि जगेर्ना हुँदै आउँछ। र त्यो मान्छेको जीवन यो लोक र परलोकमा पनि सम्पन्न हुन्छ, दरिद्र कहिले पनि हुँदैन। त्यो मान्छेको जीवन यो लोक र परलोकमा पनि उसको जीवन सफल हुन्छ, कहिले पनि असफल हुँदैन, कहिले पनि असफल हुँदैन। उपासक उपासिका कहिले पनि असफल हुँदैन। त्यसैले जसले बुद्ध धर्म सङ्घप्रति अटल श्रद्धाबाट सुप्रतिष्ठित हुन्छ, जसले आर्य मार्गमा शीलगुण धर्मको अभ्यास गर्छ, पालना गर्दछ, हैन, जसले सद्धर्म श्रवण गर्दछ। अब यहाँ श्रवण गर्ने भनेर धेरै कुराहरूको श्रवण गर्ने कुराहरू आउँछ। यहाँ सद्धर्म श्रवण भनेको जसले जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ दर्शाउँछ, त्यस्ता उपदेशहरू श्रवण गर्नुलाई यहाँ चाहिँ श्रुत धन सम्पत्ति भनेर भनिएको हुन्छ। जसले शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनमा त्याग गर्दछ, हैन। तपाईले चाहिँ दान गर्दै गर्दाखेरि शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थानमा दान गर्नु र नभएको ठाउँमा दान गर्नुमा त आकाश जमिनको फरक पाउँछ नि त, आकाश जमिन फरक पाउँछ तपाईँको, हैन। त्यसैले शील समाधि प्रज्ञाको शासनमा हामीले त्याग चेतना, त्याग भाव वृद्धि गर्दै जानु पनि महान कार्य हो भने यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ अनित्य दुःख अनात्मालाई बोध गर्ने, हैन, अभ्यास अध्ययन गर्ने, अभ्यास गरेर त्यो प्रज्ञा जागृत गर्ने जुन यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ हो, त्यसलाई अनित्य दुःख अनात्मा भनेर भनिन्छ। हो, यही अनित्य दुःख अनात्मा दर्शनलाई हामीले यहाँ प्रज्ञा भनेर भनिएको। यो शरीर पनि अनित्य हो, यो जीवन पनि अनित्य हो, यो जगत पनि अनित्य हो। यहाँ नित्य शाश्वत स्थिर भनेको केही छैन। यहाँ सुख भनेकै छैन, वास्तवमा दुःखै दुःख हो। हामीले चाहिँ सुख भनेर ग्रहण गरिरहेको मात्रै हो। यहाँ अनात्मा हो, यहाँ आत्मा भनेर केही पनि छैन। हामीले म मेरो भन्दै त गर्छौँ, तर वास्तवमा वास्तविक रूपमा म र मेरो भन्ने यो संसारमा छैन भनेर जान्ने बुझ्ने बोध गर्नेलाई प्रज्ञा भनेर भनिन्छ। हो, यो धन सम्पत्ति पनि हाम्रो जीवनमा भयो भने त्यो व्यक्ति यो लोकमा पनि कहिले दरिद्र बन्नु पर्दैन र परलोकमा पनि कहिले पनि दरिद्र बन्नु पर्दैन। ऊ लौकिक र परलौकिक विजय गरेर उसले आफ्नो जीवन सफल बनाउँछ, धन्य बनाउँछ, सार बनाउँछ, अर्थमय बनाउँछ, पूर्ण बनाउँछ, सम्पन्न बनाउँछ। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि हाम्रो जीवनमा यी पाँचवटा धन सम्पत्तिहरू आर्जित गर्ने कार्यमा हामी अगाडि बढ्नुपर्छ। कसरी त्रिरत्नप्रति हाम्रो यो हृदयमा श्रद्धा अटल अचल बनाउने, हैन? बुद्ध शासनमा जुन शील प्रतिष्ठित छ त्यो शीललाई आफ्नो जीवनमा त्यो शील गुणधर्मलाई कसरी प्रतिष्ठित गराउने, त्यतातिर हामी चाहिँ उद्योग अभ्यास गरेर लाग्नुपर्छ। भगवान बुद्धले देशना गर्नुभएका आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेशहरू जति पनि दिनुभएको छ, सद्धर्मका उपदेशहरू, त्यस्ता उपदेशहरूलाई पनि हामीले जति सक्छ त्यति श्रवण गरेर नसुनेका कुराहरू सुनौँ, सुनेका कुराहरू फेरि फेरि सुनौँ, अझै स्पष्ट पारौँ, मनमा भएका शङ्का सन्देहहरू निवारण गरौँ, यो मनलाई शुद्ध पारौँ, सफा पारौँ र मिथ्या दृष्टिबाट जोगौँ। यो चाहिँ तपाईँको सद्धर्म श्रवणले यस्ता कुराहरूको उपलब्धि हुन्छ। र कहिले पनि यो लोभ लालचमा नफसौँ, हैन? त्याग चेतना वृद्धि गरेर यो हात खुल्ला पारौँ, यो हृदय आकाश जस्तो फराकिलो पारौँ। जहाँ शील समाधि प्रज्ञा छ त्यहाँ दान गर्दाखेरि, त्याग गर्दाखेरि कहिले पनि घाटा हुँदैन। तपाईँको जीवनमा लाभै लाभ हुन्छ, आनिशंस प्रतिफल प्राप्त हुन्छ। त्यसैले शील समाधि प्रज्ञाको शासनमा त्याग गर्न, दान गर्न हिचकिचाउनु पर्दैन कि तपाईँको। एउटा बिउ रोप्नु भयो भने त्यसबाट तपाईँको दसौँ गुणा, सयौँ गुणा, हजारौँ गुणा प्रतिफल तपाईँलाई नै प्राप्त हुने हो। र अर्को प्रज्ञा, जीवनमा प्रज्ञा विकास नगरिकन त जीवन सफल बन्दैन। सत्य के हो, तथ्य के हो, यथार्थ के हो, परमार्थ के हो भन्ने विषयलाई जान्न सकियो, बुझ्न सकियो भने जीवन परिपूर्ण भयो, परिपूर्ण भयो, जीवन सफल भयो। अज्ञानताको अन्धकारले घेरेर आँखा भइकन पनि अन्धो भएर जिउने हो भने त त्यो जीवन त के सफल हुन्छ र, होइन र? त्यसैले चाहिँ यो जीवन र जगतको यथार्थतालाई जानेर बुझेर हामीले जिउन सकियो भने हामीमा हाम्रो जीवनलाई दुःख र दरिद्रमा पार्ने, अशान्ति बनाउने यो लोभ, द्वेष, मोह, मान र दृष्टि यस्ता चिजहरूबाट बिल्कुलै अलग हुन्छ नि त प्रज्ञा भयो भने त। प्रज्ञा भएन भने त यस्ता जन्जालमा फसिन्छ अनि संसारिक भौचक्रमा घुमिन्छ, संसारिक दुःखको सागरमा बगाइन्छ, हैन? अनि संसारिक बन्धनमा बाँडिन्छ प्रज्ञा भएन भने चाहिँ। त्यसैले प्रज्ञाको विकास गर्नुपर्छ। प्रज्ञा सम्पत्ति पनि हाम्रो जीवनमा अनिवार्य सम्पत्ति हो भन्ने कुरा बुद्ध शिक्षाले हामीलाई प्रष्ट बताइरहेको छ। त्यसैले हामीले पनि आफ्नो जीवनमा यो रूप सम्पत्ति, यो धन सम्पत्ति, यो श्री सम्पत्ति, यो पद प्रतिष्ठा, यो नाम दाम कामको मात्रै पछि लाग्ने होइन। त्यो पनि लौकिक रूपमा आफ्नो जीवन सहजताको लागि, जीवन जिउनुको लागि आवश्यकता अनुसार ती चिजहरू पनि कमाउनुहोस्। तपाईँ नाम कमाउनुहोस्, दाम कमाउनुहोस्, हैन, पद कमाउनुहोस्, प्रतिष्ठा कमाउनुहोस्, हैन, कमाउनुहोस् तपाईँ। तर श्रद्धा, शील, श्रुत, त्याग, प्रज्ञा अनिवार्य रूपमा कमाउनुहोस्। यो कमाउन चाहिँ छोड्नुहुन्न। बरु नाम कमाउन नसके पनि छोड्नुहोस् त्यो, दामै कमाउन नसके पनि छोड्नुहोस् त्यो, चाहिने जति जीवनयापन गर्न पुग्यो भने पुग्यो। पद प्रतिष्ठा कमाउन नसके पनि केही पनि छैन जिन्दगीमा। तर तपाईँले श्रद्धा, शील, श्रुत, त्याग, प्रज्ञा कमाउन सक्नु भएन भने तपाईँले के गुमाउनु भयो? केही चिज तपाईँले गुमाउनु भयो जिन्दगीमा। किन?
यी सम्पत्तिहरू भएन भने तपाईँ दरिद्र बन्छ, तपाईँ असफल बन्छ, हैन? त्यसैले आजैदेखि अहिलेदेखि जीवनमा हामीले यस्ता धन सम्पत्तिहरू जीवनमा आर्जित गरेर जीवन सफल पारौँ, धन्य पारौँ, सार बनाऊँ, अर्थमय बनाऊँ, यो दुर्लभ जीवनलाई सही सदुपयोग गरौँ, हैन? श्रद्धा, शील, श्रुत, त्याग र प्रज्ञा धनलाई सञ्चय गरौँ। अवसर उपलक्ष्य र मनमा श्रद्धा उत्पन्न भएको बेलामा यस्ता धन सम्पत्ति आर्जित गर्नको लागि कहिले पनि पछि नहटौँ। यस्ता धन सम्पत्ति आर्जित गर्नुमा तपाईँको जीवनमा भलो नै गर्छ, तपाईँको जीवनमा मङ्गल नै गर्छ, तपाईँको जीवन कल्याण नै हुन्छ। यो लौकिक रूपमा पनि परलौकिक रूपमा पनि। र एक दिन लोक र परलोक विजय गर्दै लोकोत्तर मार्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। लोकोत्तर मार्ग माने के हो त? श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त फलसम्म पनि प्राप्त गर्नको निमित्त यी धन सम्पत्तिले तपाईलाई ठुलै टेवा, आधार, भरोसा दिन्छ, तपाईलाई आधार भरोसा दिन्छ। त्यसैले जीवनमा श्रद्धा अटल अचल बनाइराख्नुहोस्। यो त्रिरत्नप्रति श्रद्धा अटल अचल बनाइराख्नुहोस्। बुद्ध शासनिक शील गुणधर्म भन्ने छ, पञ्चशील, अष्टशील, दशशील। आफ्नो जीवनमा यस्ता शील धर्म, शील गुण धर्मलाई पनि तपाईले पालना धारणा गर्दै जानुहोस्। तपाईको जीवनमा मङ्गलै गर्छ, कल्याणै गर्छ। धर्म उपदेशहरू श्रवण गर्दै जानुहोस्, धर्मका कुराहरू सुन्दै जानुहोस्। कहिले पनि तपाईको चाहिँ अब त पुग्यो नभन्नुहोस्। कति छ छ सुन्ने, कति छ छ सुन्ने, सुन्नुहोस्, अझै सुन्नुहोस्, दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोस्। र त्याग चेतना, त्याग भावना वृद्धि गरेर जानुहोस्। त्याग चेतनाले तपाईको हृदय ठुलो हुन्छ क्या, विशाल हुन्छ क्या, अनि धेरै अट्छ क्या तपाईको। अब त्याग चेतना छैन, हात पनि मुठी पारेर राखेको छ, बसेको छ, केही चिज त्याग थाहा छ। कोही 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 मान्छेहरू हुन्छ त्याग गर्नुपर्छ भन्ने थाहा छ, त्याग गर्नको निमित्त आफूसँग छँदा पनि छ, तर त्यागै गर्न सक्दैन। किन सकेन भन्दाखेरि उनीहरूको हृदय खुल्ला छैन कि, अनि सक्दै सक्दैन। उसलाई थाहा पनि छ, उसलाई छ, उसँग छ पनि छ, फेरि त्यही पनि सक्दैन। त्यस्ता व्यक्तिहरू त यो जन्ममा पनि दरिद्रै बन्छ। यो जन्ममा मरेर गएपछि त्यो धनसम्पत्ति लिएर जान्छ होइन क्यारे, अनि जहाँ जन्मिन्छ त्यहाँ पनि दरिद्रै बन्छ। किन भन्दा उनीहरूको हृदय खुल्ला छैन नि, होइन? नभएको हुनाले हात खुल्ला छैन, हृदय खुल्ला छैन, होइन? त्यस्ता व्यक्तिहरूमा मात्सर्य, कन्जुसपना भित्रिन्छ, लोभ भित्रिन्छ, लालच भित्रिन्छ, होइन? नुगः कुटी हुन्छ, होइन? नुगः स्याः हुन्छ। अनि त कहाँ नुगः पनि स्याः गरेर नुगः कुटी भएर जीवनयापन गर्ने मान्छे त यही जन्ममा धन सम्पत्ति भए पनि दरिद्रै हो त्यो मान्छे। अनि मरेर गइसकेपछि पनि त्यो दरिद्रै बन्छ। त्यसैले चाहिँ हामीले चाहिँ सक्दो रूपमा आफूसँग जे छ त्यो चिजहरू चाहिँ त्याग गर्ने, हात खुल्ला पार्ने, हृदय खुल्ला पार्ने अभ्यास चाहिँ गर्नुपर्छ। यति उति भन्ने छैन, हुँदैन पनि, होइन? जति सक्छ त्यति चाहिँ हामीले हात खुल्ला पार्नै पर्छ, जति सुख सक्छ त्यति चाहिँ हृदय खुल्ला पार्नै पर्छ। त्यो अभ्यास हो, त्यो गर्नुपर्छ। त्याग धन सम्पत्ति सृजना हामीले गर्नै पर्छ। र अर्को कुरा त अनित्य दुःख अनात्मा ज्ञानलाई दर्शन गर्नको निमित्त हामी जहिले पनि प्रयत्नशील हुनैपर्छ। यही सत्य हो, यही तथ्य हो, यही यथार्थ हो, यही परमार्थ हो। त्यसैले यो अनित्य दुःख अनात्माबाट अलग भएर जीवनयापन त गर्नु भनेको त फुस्लो हो। फुस्लो भने थाहा छ नि तपाईँलाई, फुस्लो भने थाहा छ नि है। तपाईँले चाहिँ धान काट्दाखेरि चामल नभएको त्यो धानहरू हुन्छ नि त। अब चामल भित्र नभएको धान के को काम, जाकी नभएको वा के काम? फुस्लो भयो नि त। मेहनत खेर जान्छ, परिश्रम खेर जान्छ, समय खेर जान्छ, फुस्लो क्या फुस्लो, हैन? त्यसैले प्रज्ञा भएन भने, अनित्य दुःख अनात्मालाई जान्न सकिएन भने फुस्लो जीवन हो त्यो। त्यसैले चाहिँ यो फुस्लो जीवन पनि के हुन्छ? दरिद्रै हुन्छ नि, असफलै हुन्छ नि त। त्यसैले जीवन सफल बनाउने, जीवन सम्पन्न बनाउने, जीवन परिपूर्ण भरिपूर्ण बनाउने हो भने यी धन सम्पत्तिहरूलाई हामीले आर्जित गर्नुपर्छ। र अहिले यो समयकाल भनेको बुद्ध शासन भएको समयकाल भएको हुनाले यी सम्पत्तिहरू आर्जित गर्ने ठुलो अवसर हामीलाई जुडेको छ। यो अवसरलाई हामीले गुमाउनु हुन्न भन्ने सन्देश दिँदै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। 9:15 पनि भइसकेको छ। आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। केही अनुमोदन गर्नु छ भने भोलि अवश्य पनि गरिदिउँला। आजको लागि यति नै। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।